सबैजनालाई यो बिहानी प्रभु येशू मसीहको चाहिँदैन होला।
न त्यही राम्रो हुन्छ नि।
अलिक सुन्यो, यतिकै पनि सुनिन्छ,
होइन, त्यहाँबाट बोल्दा राम्रो।
ओरिजिनल अलिक भोइस हुन्छ है, यहाँ गर्दा त्यहाँ कानमा पर्ला जस्तो। म अलिक कसेरै बोल्छु है, यो हातमा पक्रिँदा अलिक अप्ठ्यारो हुन्छ। यो बिहानी यो हामी सधैँ प्रत्येक वर्ष नेपाली विक्रम सम्वत नयाँ सालमा हामी यहाँ आउने गर्छौँ, युथहरूले आयोजना गर्छ। योपालि चाहिँ शनिबार परेको हुनाले आज भएको छ र आज युवाहरूद्वारा डाँडाको प्रार्थना आयोजना गर्नुभएको लागि युवाहरूलाई धन्यवाद। र आदरणीय रेभरेन्ड बुवा, रेभरेन्ड आमा, यहाँहरू सबैजनालाई पवित्र नाममा मसीह अभिवादन, जय मसीह। र आज हामी परमेश्वरको चरणमा आएका छौँ अनि हाम्रो मण्डली युवाहरूद्वारा वार्षिक रिभ्यू प्रत्येक वर्ष गरिने डाँडाको प्रार्थनामा तपाईँहरू सबैलाई म स्वागत गर्दछु मण्डलीको तर्फबाट, बोर्डको तर्फबाट।
जय मसीह।
र आज हामी हेर्नेछौँ, आजको मूल पाठ रहेको छ हितोपदेश 29:18 हामी पाठ गर्नेछौँ। आजको मूल पाठ छ हितोपदेश 29:18, म पाठ गर्नेछु। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। म फेरि पाठ गरिदिएँ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्दछ। त्यो मानिस धन्य हो जसले व्यवस्था पालना गर्दछ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालना गर्छ। आमेन। हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले गर्नुभएको सबै प्रेम र अनुग्रहको निम्ति, दया करुणा र कृपाको निम्ति, तपाईँले दिनुभएको दिन, महिना, साल र यो जीवनको लागि तपाईँलाई धन्यवाद। तपाईँको चरणमा आइकन आज तपाईँको छोराहरूले, हाम्रा युवा छोराछोरीहरूले, युवाहरूले डाँडाको प्रार्थनाको आयोजना गरेको छ। तपाईँको वचन यो डाँडामा हामीले वाचन गरेका छौँ। यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुहोस् र हामी सबैलाई तपाईँको वचनद्वारा अनुग्रह, शान्ति र आशिष दिनुहोस्। र 2081 भरि यो वचनद्वारा हामीले एउटा गाइडलाइन, मार्गदर्शन प्राप्त गर्न सकौँ। धन्यवाद। यो वचन हृदयको पाटीमा लेखिदिनुहोस्, जसअनुसार दिन व दिनको जीवनमा तपाईँको वचन अनुसार हामी जिउन सकौँ र आशिष प्राप्त गर्न सकौँ। प्रार्थना चाहन्छु जीवित येशू ख्रीष्टको नाममा।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। र हामीले आज को मूल पाठ रहेको छ हितोपदेश 29:18। र तपाईँले हेर्नु भने पाउनुहुन्छ। अनि यो हितोपदेशको पुस्तक चाहिँ सुलेमान, राजा सुलेमान द्वारा यो लेखिएको र तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। अनि यो चाहिँ विशेष चाहिँ यो हितोपदेशमा चाहिँ तीनवटा कुराहरू पाउनुहुन्छ। एउटा तुलनात्मक भनाइ भनेको चाहिँ एउटा तुलना गरिएको भनाइ, र बुद्धिमानीपूर्ण सन्देश भनेको चाहिँ मान्छेको हित गर्ने, मानव समुदायको हित गर्ने उपदेश भएको हुनाले त्यो चाहिँ बुद्धिमानी पूर्ण सन्देश भन्दछ। र छोटो उखानहरू तपाईँले यहाँ देख्नुहुन्छ। र यो आजभन्दा लगभग 3000 वर्ष अगाडि र प्रभु येशू ख्रीष्ट जन्म लिनुभन्दा लगभग 1000 वर्ष अगाडि 1000 बिसीमा राजा सुलेमानले चाहिँ यो लेख्नुभयो। र राजा सुलेमानले चाहिँ जब दाउद पछाडि उनी राजा भए, राजा भइसकेपछि चाहिँ परमेश्वरले दर्शन दिनुभयो, सपनामा दर्शन दिनुभयो र के माग्छस् माग भनेर। राजा सुलेमानले चाहिँ दुईटा कुरा मागे, एउटा बुद्धि र ज्ञान। त्यो के को लागि भन्दाखेरि इजरायलीहरू परमेश्वरको जातिको सही तरिकाले उनीहरूलाई शासन गर्नको निम्ति, सही तरिकाले उनीहरूलाई अगुवाई गर्नको निम्ति मलाई बुद्धि र ज्ञानको आवश्यकता छ, त्यो मलाई परमेश्वर दिनुहोस्। परमेश्वरले बुद्धि र ज्ञान मात्र होइन, मनमा तिनी सबै कुरा चाहिँ परमेश्वरले दिनुभयो। र उनै राजा सुलेमानले तपाईँले हितोपदेश हेर्नुभयो भने पाउनुहुन्छ, यो चाहिँ एउटा कवितात्मक छन्दमा शैलीमा लेखिएको छ है। त्यसकारण तपाईँले यसलाई कवितात्मक तरिकाले पाठ गर्नुभयो भने पनि हुन्छ र तपाईँले यसलाई चाहिँ कविताको विभिन्न शैली हुन्छ, वाचन गर्ने शैली, त्यसमा पनि तपाईँले पाठ गर्न सक्नुहुन्छ। तर यहाँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पाउँछौँ यो हितोपदेशलाई चाहिँ एउटा धार्मिक पुस्तकको रूपमा समावेश यस कारण गरिएको छ कि यहाँ चाहिँ यो पुस्तकले चाहिँ मानिसहरूलाई परमेश्वरको नजिक हुनको निम्ति र मानिसलाई चाहिँ मानिसको हितको निम्ति रहेको हुनाले परमेश्वरको आत्माद्वारा लेखिएको पुस्तक हो भनेर परमेश्वरको दासहरूले यसलाई धर्म पुस्तकको रूपमा राखिएको छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पाउँछौँ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ है। हरेक कुराहरूको चाहिँ एउटा ट्र्याक हुन्छ, एउटा बाटो हुन्छ है। अहिले हामी यहाँ आउँदाखेरि पनि बाटो छ, बाटो भएर आयौँ र हरेक कुराहरू चाहिँ गन्तव्यमा पुर्याउनको निम्ति चाहिँ त्यो बाटोहरू रहन्छ र बाटोबाट हिँडेन भनेदेखि चाहिँ त्यो चाहिँ गन्तव्य विहीन हुन्छ। कहाँ जाने, कहाँ पुग्ने, कुनै त्यसको टुङ्गो मुङ्गो हुँदैन। अनि यहाँ हामीलाई परमेश्वरको वचनले भन्छ कि हाम्रो जीवन चाहिँ एउटा सठिक तरिकाले होइन, हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली चाहिँ एउटा आशिषमय तरिकाले हिँड्नको निम्ति र आशिष पाएको जीवन, पाएको परिवार, पाएको मण्डली हुनको निम्ति चाहिँ के कुराको आवश्यकता पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ उनले स्पष्ट बताउनु भएछ। यहाँ दुईटा कुरा छ, तर त्यो दुईटालाई चाहिँ एउटा बनाइएको छ है। यहाँ र भन्ने शब्द छैन, र भन्यो भने चाहिँ त्यो दुईटा हुन्छ। तर यहाँ चाहिँ जहाँ दर्शन अनि तपाईँले स्ल्यास हेर्नुहुन्छ, त्यो ऊ हेर्नुहुन्छ, अनि प्रकाश भनेको चाहिँ दुईटा शब्दलाई चाहिँ एउटै शब्दमा समावेश गरिएको यस कारणले हो कि दर्शन र प्रकाश दुईटा कुराहरू है हामीले याद गर्नुपर्ने। तपाईँहरू जवान हुनुहुन्छ, म पनि जवान उमेरबाटै आएँ। दर्शन भनेको कुरा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सुतेर देखिने कुरा चाहिँ सपना हो, जो चाहिँ हाम्रो इन्द्रियहरू चाहिँ मस्त निन्द्रामा हुन्छ, त्यतिखेर चाहिँ हामीले सपना देख्छौँ। अनि त्यो सपना चाहिँ पिक्चर आउँछ है, कहिले नपुगेको, कहिले नदेखेको, कहिले नगएको, कहिले नबोलेको, कहिले नखाएको, कहिले महसुस नगरेको कुराहरू चाहिँ हामीले त्यो ड्रिम सपनामा देख्छौँ। अनि त्यो चाहिँ सपना हो। जब हामी बिउजाउँछौँ, बिउजाउँदाखेरि चाहिँ यथार्थमा विपनामा हामी चाहिँ फेरि कहाँ हुन्छौँ? ओछ्यानमा हुन्छौँ, कहिलेकाहीँ सोफामा चाहिँ सुतिरहेको हुन्छ, कहिलेकाहीँ कुर्सीमा पनि, कहिलेकाहीँ त्यसै बेन्चीमा पनि सुतिरहेको अवस्थामा देखिने कुरा चाहिँ त्यो चाहिँ सपना हो सुतेको बेला। तर दर्शन चाहिँ जागा रहेको बेलामा देखिने कुरा चाहिँ दर्शन हो, जो चाहिँ नसुतिकन। अनि यो कतिखेर देखिन्छ भन्दाखेरि जतिखेर हामी हाम्रो जीवनको निम्ति चिन्तन गरिरहेको हुन्छौँ, परमेश्वरसँग प्रार्थना गरिरहेको हुन्छौँ, जतिखेर परमेश्वरको दासहरूले परमेश्वरको वचनको सेवकाई गरिरहनु भएको हुन्छ, हामी सुनिरहेका हुन्छौँ, अनि त्यहाँबाट दर्शन चाहिँ आइरहेको हुन्छ। कतिचोटि हामी अरूले बोलिरहेको अवस्थामा पनि परमेश्वरले त्यस कुराहरूबाट हामीलाई दर्शन दिनुहुन्छ। र दर्शन चाहिँ जागा रहेको बेलामा देखिने कुरा हो। र यो दर्शन चाहिँ भएन भने मान्छेको जीवनमा के हुन्छ भन्दाखेरि दर्शन नभएको युवाहरू चाहिँ गन्तव्यविहीन हुन्छ। जे देख्यो त्यही मनपर्छ, जहाँ देख्यो त्यहीँ जान मन लाग्छ, जे अगाडि देख्यो त्यही खानु मन लाग्छ। अनि ऊ चाहिँ के हुन्छ भन्दाखेरि भाँडिन्छ। भनेको चाहिँ स्पष्ट भनेको चाहिँ के हो भन्दाखेरि ऊ विचलित हुन्छ, विचलन हुन्छ। तर स्पष्ट तपाईँलाई परमेश्वरमा प्रार्थना गर्नुभयो, हामी विश्वासीहरूको निम्ति चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ एउटा आड भरोसा, हाम्रो सबै कुरा चाहिँ हामी परमेश्वरकामा जब राख्छौँ, परमेश्वरले तपाईँलाई तपाईँको जीवनको म्याप, दर्शन, तपाईँको जीवनको चाहिँ समग्र टोटल जीवनको चाहिँ तपाईँको नक्सा दिनुहुन्छ कि। अहिलेसम्म तपाईँले त्यो तपाईँको जीवनमा त्यो दर्शन पाउनु भएको छैन भनेदेखि याद गर्नुहोस्, तपाईँ गन्तव्यविहीन हुँदै हुनुहुन्छ। अनि परमेश्वर वचनले स्पष्ट भन्छ, त्यो दर्शन चाहिँ हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक, हाम्रो मण्डली, हाम्रो समुदाय, हाम्रो देशको लागि हुन्छ। पर्सनल पनि हुन्छ, तर हरेक पर्सनल कुराहरू चाहिँ कहाँ गएर जोडिन्छ भन्दाखेरि चाहिँ पर्सनल कुराहरू, व्यक्तिगत कुराहरू चाहिँ कहाँ जोडिन्छ? समूहमा जोडिन्छ, होइन? तपाईँ छोरा हुनुहुन्छ, जवान युवा हुनुहुन्छ, तपाईँ छोरी हुनुहुन्छ, तर तपाईँ एक्लो होइन, होइन? तपाईँ एक्लो भए तापनि एक्लो होइन, किनकि तपाईँसँग जोडिने तपाईँको परिवार छ, तपाईँसँग जोडिने तपाईँको मण्डली छ, तपाईँसँग जोडिने तपाईँको देश छ, समाज छ। अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ यहाँनिर राजा सुलेमानले त्यही भन्छ, दर्शन। अनि त्यो दर्शनलाई चाहिँ स्पष्ट बनाउने प्रकाश हुन्छ नि, प्रकाश अनि रिभोल्युसन, रेमा, होइन? त्यो प्रकाश चाहिँ भयो भने त्यो कुरा देखिएको मैले देखेँ, होइन? दर्शन देखेँ, परमेश्वरले मलाई त्यो दर्शन दिनुभयो, तर त्यसलाई चाहिँ एक्सपोज गर्नको निम्ति, होइन, त्यसलाई चाहिँ राम्रोसँगले बुझ्नको निम्ति चाहिँ प्रकाश चाहिन्छ। त्यसकारण दर्शन र प्रकाश जो त्यहाँनिर राजा सुलेमानले जोड्नु भएको छ। अब तपाईँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मेरो जीवनमा परमेश्वरले के दर्शन दिनुभएको छ, होइन? दर्शन देख्ने मान्छे चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ सुत्दैन, है। भन्नुको मतलब चाहिँ सुत्दैन भन्नु मतलब चाहिँ के हो भन्दाखेरि त्यो प्यासिभ हुँदैन के। शरीरमा त हामी सुत्छौँ, तर दर्शन परमेश्वरले दिनुभएको दर्शन बोकेको व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि त्यो दर्शनले नै त्यसलाई चाहिँ अगाडि बढाउँछ, है। तपाईँले देख्नुहुन्छ नि रेल देख्नुहुन्छ अनि रेलको कति डिब्बा देख्नुहुन्छ, होइन? म दक्षिण कोरियामा हुँदाखेरि कहिलेकाहीँ हामी त्यो ट्रेनको छेउमा उभिन्थ्यौँ, अनि कस्तो स्पिड जान्थ्यो हामी जवान बेलामा, होइन, बेलुका। अनि कोही चाहिँ बिस्तारो त्यो स्टेसनमा आउँदाखेरि अनि हामी चाहिँ डब्बा, म चाहिँ डब्बा गन्थेँ क्या, कतिवटा डब्बा रहेछ भनेर। अब यङ मान्छे, होइन, कतिचोटि राति सुसमाचार सुनाएर आउँदाखेरि ट्रेनमा बस्नु पनि ट्रेन आउँथ्यो जान्थ्यो आफ्नो ट्रेन पर्खिँदा, अनि त्यो डब्बा गन्थेँ क्या, ए यति डब्बा रहेछ, होइन। कहिलेकाहीँ डब्बा गन्दा गन्दा 55वटा रहेछ, 70वटा डब्बा रहेछ। तर याद गर्नुहुन्छ डब्बा हिँड्दैन, डब्बा त्यत्तिकै हिँड्दैन, तर डब्बालाई हिँडाउने चाहिँ इन्जिन हुन्छ क्या। जब इन्जिन चल्छ त्यो डब्बाहरू कनेक्सनमा हुन्छ, त्यो डब्बा अटोमेटिकली त्यो इन्जिनसँग चाहिँ चलेको हुन्छ। हाम्रो जीवनमा हामीलाई स्पष्टसँगले अगाडि बढाउने कुरा भनेको चाहिँ दर्शन हो। तपाईँसँग दर्शन छैन, जीवनको दर्शन छैन, के छ तपाईँको? केही नै योजनै छैन, होइन? अनि तपाईँ मझधारमा उभिएको एउटा यात्री जस्तै हो। तपाईँको चारवटा बाटो छ, अनि तपाईँ कहाँ जाने? तपाईँसँग स्पष्ट जीवनको दर्शन छैन, स्पष्ट तपाईँको खाका छैन, परमेश्वरले दिनुभएको योजना छैन। अनि तपाईँलाई त्यहाँ चारवटा देख्दाखेरि कहाँ जानु मन लाग्छ, कुन चाहिँ राम्रो लाग्छ, तपाईँ त्यतैतिर दगुर्नुहुन्छ, अनि त्यसले तपाईँलाई गन्तव्यमा पुऱ्याउँदैन। म हिजो अस्ति अमेरिकामा जाँदाखेरि मेरो साथीले प्लेन उडा भन्यो माथि, होइन? अनि कस्तो हुँदो रहेछ, एउटा क्युरिसिटी हुन्छ नि जीवनमा त, त्यस्तो हेर्नु त हेरिएको थियो ककपिटमा, तर त्यो अगाडि नै बसिएको थिएन। तर त्यहाँ उसले जाँदाखेरि नै बतायो कि यो चाहिँ हेर यस्तो हुन्छ, यहाँदेखि यहाँ जानको निम्ति चाहिँ यसको बाटो चाहिँ यो है, हेर यो रातको ठ्याक्कै त्यो बाटो रोड नै जस्तै हुँदो रहेछ, यस्तो रोड कालो पत्रेको रोड देखिन्छ गुगलमा, त्यस्तै रातो हुँदो रहेछ ठ्याक्कै। कहाँ यहाँदेखि चाहिँ म सियाटलदेखि चाहिँ पोर्ट एन्जलस भनेको चाहिँ क्यानाडाको नजिक पुग्नुपर्ने, ठ्याक्कै त्यो चाहिँ बाटो देखाउँदो रहेछ। अनि त्यो बाटो देखाएपछि चाहिँ त्यो स्टेरिङ अब चाहिँ समाएर अब त्यो कहाँ जान्छ त्यो बाटो हेर्दै तपाईँको त्यो प्लेन चाहिँ त्यो रातोभन्दा दायाँ जाने बित्तिकै त्यो दायाँ एकछिन पछाडि टिक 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 गर्दो रहेछ। अलिक तपाईँ जानु भनेदेखि चाहिँ उताबाट तपाईँलाई त्यो स्टेसनको उसबाट चाहिँ तिमीले बाटो ट्र्याक छोड्यौ, ट्र्याक छोड्यौ, ट्र्याकमा आऊ, ट्र्याकमा आऊ भन्दो रहेछ क्या। त्यो के हो भन्दाखेरि त्यसको स्पष्ट होइन, प्लेन कतिखेर चाहिँ तपाईँले याद गर्नुहुन्छ नि, मलेसियाको प्लेन 400 कति 7 वर्ष अगाडि 457जना बोकेको प्लेन कति 457 नै होला, बोकेको प्लेन मिस भयो, कहाँ गयो कहाँ गायब भयो होइन, पत्ता लगाउनै सकेको छैन, कहाँ झरो कता झरो, मान्छे पनि गयो प्लेन पनि गयो। मैले त्यो बाउ छोराहरूलाई सोद्धाखेरि चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ उसले के भन्यो भने त्यो राडार हुँदो रहेछ। त्यसमा राडार भनेको चाहिँ त्यो बाटो तय गर्ने, त्यो राडार चाहिँ जब राडार फेल खान्छ त्यो प्लेन चाहिँ अब बाटो कता जाने, त्यो के अरे माथि त सबै स्पेसै मात्रै छ, बादलै मात्रै सबै उनै छ, कता जाने? अनि त्यो गएर कहिलेकाहीँ चाहिँ कसो हुन्छ, समुद्रको ठुलो लहरमा गएर त्यो चट्याङहरू आउँदाखेरि चाहिँ त्यो चाहिँ त्यहीँनिर जान्छ। अब त्यो राडारले काम नगरेपछि चाहिँ त्यो उसँग स्टेसनसँग पनि सम्बन्ध विच्छेद हुन्छ, कहाँ गयो कहाँ गयो, यहाँसम्म छ त्यहाँदेखि उता छैन, कहाँसम्म उसले उडाएर लिएर जान सफल भयो होइन, त्यो थाहा छैन। तर त्यहाँबाट यहाँबाट गायब भयो भने चाहिँ किन भन्दाखेरि त्यो भाँडियो क्या, त्यो कता जाने कता जाने। अनि कतिचोटि चाहिँ अर्को देशमा गएर उत्रिन्छ देख्दा होइन, परमेश्वरको अनुग्रह भयो भने। तर कति धेरैचोटि चाहिँ के हुँदो रहेछ, समुद्रतिर होइन, कहाँ अनकन्टार अब तपाईँको के अरे ठुल्ठुलो जङ्गल देख्नुहुन्छ नि तपाईँले, अमेरिका, दक्षिण अमेरिका, ब्राजिलको जङ्गलहरू भनेको त कहिले जिन्दगीमा मान्छे नपुगेको जङ्गलहरूतिर गएर अब कहिले पत्ता लाग्छ होइन। अहिलेसम्म 7 वर्ष भयो पत्तै लागेको छैन, कति कति वर्ष भयो तपाईँले गुगलमा हेर्नुभयो भने पाउनुहुन्छ होइन। त्यो किन त्यसो भयो भन्दाखेरि त्यसको सही मार्गदर्शन, त्यो सही चाहिँ दिशा चाहिँ उसको भएन कि। त्यस कारण हाम्रो जीवन पनि के हो भन्दाखेरि दर्शन चाहिँ होइन, तपाईँ र मेरो व्यक्तिगत जीवन। अझ योएल अगमवक्ताले के भन्छ भन्दाखेरि यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि योएल 2:28 तपाईँले हेर्नुभयो, 28मा हेर्नुभयो भने यहाँ पाउनुहुन्छ, त्यसपछि म मेरो आत्मा 2:28मा, योएल 2:28मा, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। अब तपाईँले जीवनमा दर्शन देख्नु भएको छैन, परमेश्वरबाटको दर्शन प्राप्त गर्नु भएको छैन भनेदेखि याद गर्नुहोस्, तपाईँ गन्तव्यविहीन हुँदै हुनुहुन्छ। त्यस कारण तपाईँले प्रार्थना गर्नुपर्छ, तपाईँले त्यो दर्शन देख्नुपर्छ, मेरो जीवनमा कहाँसम्म जाने होइन। एउटा सर्ट वे, एउटा लङ वे भन्छ होइन, छोटो अवधि, लामो अवधि। हाम्रो मण्डली पनि त्यही हो होइन। आज बिहान मैले एउटा मण्डलीमा मैले चाहिँ बिहानको सेवा मर्निङ चाहिँ अनलाइनबाट मैले वचन, त्यो मण्डलीले मलाई प्रायः बोलाइरहन्छ, अनि मैले दिँदै गर्दा मैले यही बाँडेको थिएँ, मण्डलीको आफ्नो पनि दर्शन हुनु पर्यो, एउटा त्यो चाहिँ सामूहिक दर्शन हुनु पर्यो। सामूहिक दर्शनमा के हो भन्दाखेरि एकजनाले दर्शन देख्छन्, तर सबैलाई त्यो दर्शनको त्यसलाई एक्सेप्ट गर्ने आत्मा परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ परमेश्वरले जुन दर्शन त्यो व्यक्तिलाई दिनुहुन्छ अनि त्यो दर्शन उसले बाँड्छ, अनि त्यो बाँडेको दर्शनमा सबै मान्छे चाहिँ एकाकार छ भयो भनेदेखि बुझ्नुहोस् त्यो परमेश्वरको काम। तपाईँको जीवनमा तपाईँले देख्नुभयो मेरो यो छ होइन, हरेक कुराहरूमा तपाईँको पढाइ लेखाइ, तपाईँको के गर्ने नोकरीदेखि सबै कुराहरूमा परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुहोस्। आफ्नो जीवनको निम्ति एउटा दर्शन चाहिँ तपाईँले देख्नुहोस्, परमेश्वर तपाईँलाई दिनुहुन्छ। अनि त्यो दर्शन मुताबिक तपाईँ हिँड्नुभयो भने तपाईँ सफलताको शिखरमा पुग्नुहुन्छ। तर तपाईँ दर्शन देख्नु भएन, तपाईँलाई अगाडि जे आउँछ त्यही मनपर्छ कि होइन। कहिलेकाहीँ जवानहरू भड्किन्छ नि, दुई तिनवटा केटीहरू देख्छ अनि दुई तिनवटा केटी नै मन परायो भने उसको जीवनको सही करम के को भन्ने कुरा त्यसले दर्शन प्राप्त गरेको हुँदैन। अनि कहिलेकाहीँ त्यही पर्छ होइन। कहिलेकाहीँ जीवनमा भन्छ मलाई कति भर्खर एउटा व्यक्ति एउटा भतिजाको बिहामा वचन बोल्न जानु पर्यो, एक वर्ष अगाडि कुरा। ल अस्ति एक वर्ष पुग्न आँट्दा त अब एनिभर्सरी हो होइन, वेडिङ एनिभर्सरी चाहिँ ह्याप्पिली मनाउँछ होला भनेर मलाई फोन गरेर के भन्छ, गुरुबा म त बस्नै सकिनँ यो केटीसँग, केटीले त मलाई के अरे मलाई त फ्याँकिदियो, मलाई त के अरे सम्बन्ध विच्छेदको निवेदन गर्यो, म चाहिँ के गर्नु, म त यस्तो भयो भन्छ होइन। कहाँ छ, कहाँ पुगेको छ भन्दा दुइटै चाहिँ केटाकेटी अस्ट्रेलिया पुग्यो हो। मलाई यस्तो चोट लाग्यो। अनि मैले भने, मैले वचन दिँदाखेरि यसरी नै भनेको थिएँ र बाबा, मेरो केही दोष छैन, मैले उसलाई स्वीकार्न खोजेको, ऊ त मलाई छोडेर गयो भनेर भन्यो है। अनि मलाई के लाग्यो त्यतिखेर, के लाग्यो भन्दाखेरि हामी कतिचोटि चाहिँ जवान हो त्यस्तै हुन्छ कि परमेश्वरमा आफ्नो पार्टनर छान्दाखेरि पनि परमेश्वरबाटको दर्शन प्राप्त गर्नु मेरो हो कि होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफ्नो करङ चाहिँ हुनुपर्ने। कहिलेकाहीँ मलाई त्यस्तै लाग्छ, मलाई एकजना अगुवाले भन्नुभयो कि फल्नाको चाहिँ जहिले यस्तो भइरहन्छ, झगडा भइरहन्छ, कहिले बुढी हिँड्छ माइत, कहिले बुढा कता जान्छ, यसो झगडा भइरहन्छ, झगडा भइरहन्छ, प्रार्थना गर्दा प्रार्थना गर्दा गर्दा हत्तु भएछ कि उहाँ त। अनि उहाँले के भन्नु भने एक दिन चाहिँ मलाई आफ्नो करङ भएको भए पो सबै मिल्थ्यो, भैँसीको करङ परेछ भनेर भन्यो क्या। हामीले हरेकचोटि, तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरूले हरेकचोटि चाहिँ कुनै पनि कुरा गर्दाखेरि तपाईँले परमेश्वरसँग दर्शन प्राप्त गर्नुपर्छ, तपाईँले देख्न पर्छ कि तपाईँको जीवनको निम्ति दर्शन देख्न पर्यो। तपाईँले गर्ने हरेक काम चाहिँ त्यो दर्शनबाट, परमेश्वरबाट प्राप्त गरेको निर्देशनमा जानुभयो भने तपाईँलाई कहिले धोका हुँदैन, तपाईँ कहिले अलमल्ल पर्नु पर्दैन, तपाईँलाई कहिले पनि तपाईँलाई चाहिँ नि तपाईँ निराश बन्न पर्दैन कि होइन। छुटेको ट्रेन बिचमा पानी पर्छ नि होइन, बिचमा पानी पर्छ, हावा हुन्डरी आउँछ, दुनियाँ आउँछ, तर त्यो छुटेको ट्रेनले त्यसले गन्तव्यमा लान्छ के। त्यो पानी आयो भनेर फेरि फर्काएर ब्याक टु त्यहाँ लाँदैन, त्यसले एकछिन बिसाएर भए पनि त्यसले गन्तव्यमा पुऱ्याउँछ। किन? त्यसको गन्तव्य स्पष्ट छ। त्यही कारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू चाहिँ आउँछ जीवनमा होइन। हामीले जुन दर्शन पुरा गर्नको निम्ति अघि बढ्दै गर्दाखेरि शैतानलाई मन पर्दैन, विभिन्न प्रकारको अब्स्ट्रेकलहरू आउँछ। तर याद गर्नुहुन्छ, परमेश्वरबाट तपाईँले दिएको दर्शन हो भनेदेखि हरेक चुनौतीलाई तपाईँले अवसरमा बदल्न सक्नुहुन्छ, आशिषमा बदल्न सक्नुहुन्छ। यो चाहिँ हो दर्शन परमेश्वरमा। चुनौती आउँछ, सङ्कट आउँछ, समस्या आउँछ है। त्यसले हामीलाई के गर्छ भन्दाखेरि समस्याले समाधान बोकेर ल्याएको हुन्छ। तर जब तपाईँ परमेश्वरबाटको दर्शनमा तपाईँ हिँड्नु भएको छ भनेदेखि त्यो समस्या आशिषमा बदलिन्छ, त्यो सङ्कट सफलतामा बदलिन्छ, त्यो चुनौती अवसरमा बदलिन्छ। अनि जब तपाईँले त्यो प्राप्त गर्नुहुन्छ नि, अनि तपाईँलाई के लाग्छ भन्दाखेरि जति छिटो प्राप्त गरेको तपाईँलाई त्यसको कतिचोटि भ्यालु हुँदैन, तर तपाईँलाई त्यो कठिन अवस्थाबाट, त्यो च्यालेन्जबाट जाँदै गरेर त्यो प्राप्त गरेको चिज चाहिँ तपाईँको जीवनको निम्ति चाहिँ एउटा भयङ्कर ठुलो होइन, एउटा ब्लेसिङको रूपमा, त्यो चाहिँ ठुलो सफलताको रूपमा र ठुलो एउटा त्यसको चाहिँ कुनै प्रकारको होइन मूल्यविहीन, एकदमै मूल्यवान चिजको चाहिँ मूल्य हुँदैन होइन, त्यसको कुनै मूल्य नै नहुने तपाईँले त्यो चिज प्राप्त गर्नुहुन्छ। त्यस कारण यहाँ हामीले हितोपदेशको पुस्तकमा यही नै भन्छ। त्यस कारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू दर्शन र प्रकाश होइन, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिस बाँडिन्छ। अनि यहाँ हामीले हेऱ्यौँ तल्लो उसमा चाहिँ, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। अब तपाईँहरू जवानहरू हुनुहुन्छ होइन, जवानी जीवनमा याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई सबैभन्दा मनपर्ने कुरा, अब यो कुरा तपाईँले बुझ्न जरुरी छ। पहिलो पत्रुस 1:13 लिएर 16। यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुँदा तिमीहरूकहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। यहाँ नि परमेश्वरले बताउनु भएको कुरा। त्यसकारण हामीले हाम्रो दर्शन, हाम्रो लक्ष्य र हाम्रो उद्देश्य चाहिँ एकदम क्लियर हुनुपर्छ। तपाईँले ब्लेसिङ, आशिष पाउने, आशिष रिसिभ गर्ने, परमेश्वरले तपाईँ र हाम्रो जीवनमा आशिष दिनुहुन्छ नि, त्यो रिसिभ गर्ने कुरा भनेको चाहिँ हाम्रो हृदय हो। तपाईँले हृदय सफा राख्नु भएको छैन, पवित्र राख्नु भएको छैन भनेदेखि चाहिँ परमेश्वरले दिन लाग्नु भएको आशिष चाहिँ तपाईँ र मेरो अपवित्रताले गर्दाखेरि त्यो रोकिन्छ। त्यसकारण यहाँनिर हामीले हेऱ्यौँ भने पाउँछ। त्यसकारण जवानहरूले चाहिँ एउटा दर्शन, एउटा लक्ष्य, उद्देश्यमा हिँड्दै गर्दाखेरि चाहिँ मन बाँध्नु पर्ने रहेछ क्या। मन बाँध भनेको मनलाई केले बाँध्ने? डोरीले बाँधिन्छ र होइन? कुनै प्रकारको ताला चाबीले बाँधिन्छ र? मन भनेको तपाईँले देख्नु भएको छ छैन नि। तपाईँको मन कहाँ छ भने त्यहाँ यहाँ छ भन्छ, मन कहाँ छ कहाँ छ, तर मन छ। मनलाई बाँध भनेको चाहिँ याद गर्नुपर्ने, मनलाई बाँध्ने कुरा भनेको नै परमेश्वरको वचन हो र तपाईँको स्पष्ट दर्शन हो के। तपाईँले स्पष्ट दर्शन दिनु दायाँ बायाँ हुँदैन नि, होइन? तपाईँलाई कुनै कुराहरू त्यस्ता लोभ्याउने, त्यस्ता चाहिँ उ गर्ने कुराहरूले तपाईँलाई त असरै गर्दैन। परमेश्वरको वचनमा रहनुभयो भने सांसारिक कुरा चाहिँ तपाईँको निम्ति बेअसर हुन्छ नि त्यो कुरा त। अनि यहाँनिर मनलाई बाँध्ने कुरा चाहिँ के हो? परमेश्वरको वचन हो। मनलाई बाँध संयमी हौ भनेको चाहिँ संयमता धैर्य धारण गर्नु पर्यो नि। तपाईँले सफल व्यक्तिहरूको जीवन पढ्नुहोस् त, म अक्सर पढ्छु होइन, सफल जीवन, सफल व्यक्तिहरूको म धेरै गान्धीको चाहिँ महात्मा गान्धीले बाइबल धेरै पढ्थ्यो। महात्मा गान्धी चाहिँ थर्ड क्लासमा पास गरेको व्यक्ति एक किसिमको त बुद्धू जस्तै हो नि होइन। तर याद गर्नुहोस् त, उसले आफ्नो देशबाट चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ बिना हतियार उसको देश फर्कायो क्या, आजाद स्वतन्त्र बनायो होइन, एउटा लट्ठी र धोतीको भरमा। तपाईँले हेर्नु, महात्मा गान्धीले टाई सुट लगाएर बिरलै मात्रै पहिला पहिलाको फोटो मात्रै पाउनुहुन्छ, तर उसले एउटा लट्ठी र एउटा धोतीको भरमा नै अङ्ग्रेज जस्तो त्यत्रो साम्राज्य होइन लाई उसले पठायो क्या, फर्कायो क्या। हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि संयमी हुनु। कतिचोटि हामी चाहिँ त्यसलाई धैर्य धारण गर्नुपर्ने कुराहरू, त्यो आशिषलाई रिसिभ गर्ने कुराहरूमा चाहिँ हामी के हुन्छौँ भन्दाखेरि हामी उताउलो हुन्छौँ, मन बाँध्दैनौँ, संयमी हुँदैनौँ, अनि आउन लागेको अनुग्रह हामीले प्राप्त गर्न सक्दैनौँ र जुन आशा हामीले राखेको हुन्छौँ त्यो आशा चाहिँ पुरा हुँदैन के। किन? किनभने तपाईँ पवित्रतामा हुनुहुन्न, किन तपाईँको दर्शन अनुसार तपाईँ हिँड्नु भएन। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पाउँछ। अनि यहाँ त्यही भन्छ, आज्ञाकारी बालक भएको हुनाले अगाडिको अजान अवस्था कुइच्छाहरूमा तिमीहरू अब नलाग, त्यो कुरा त्याग, तिमीहरूलाई बोलाउनु नि जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्रतामा तिमी रह। त्यसकारण हामीले याद गर्नु, दर्शन स्पष्ट हुनु पर्यो। दर्शन देख्ने मान्छे भनेको होइन एकदमै त्यो कुरामा लागिरहेको हुन्छ क्या। अहिले भर्खर हेर्नुहोस् न तपाईँले, अब अहिले लेटेस्ट अहिले तपाईँलाई हर्क साम्पाङ भनिदिनु न होइन, हर्क साम्पाङ म पहिलादेखि चिन्छु, हाम्रो जीवनदीप सुब्बा, हर्क साम्पाङ र अर्को एउटा साथी छ, तिनजना चाहिँ यिनीहरू चाहिँ एकदमै भनौँ अहिले यिनीहरूले त मास्टर क्लियर गर्यो, यिनीहरू ब्याचलर क्लियर गरिसकेपछि चाहिँ यिनीहरू तिनजनाले चाहिँ एउटा इङ्ग्लिस ल्याङ्ग्वेज स्कुल खोलेको थियो, पर्फेक्ट इङ्ग्लिस ल्याङ्ग्वेज तिनजना थियो। अनि उनीहरूले पढाउँथ्यो, हाम्रो जीवनदीप डाक्टर, उसलाई जेडी भन्थ्यो होइन, हर्कसँग तिनजना थियो। तिनजना नै तिनजनाकै कुराहरू, तिनजना चाहिँ तिनजना एक्स्ट्रा अर्डिनरी क्या, असाधारण। हाम्रो जीवनदीप चाहिँ अब विश्वास गर्न पास्टर हुनुभयो, त्यस पछाडि हर्क साम्पाङ जहिले पनि ऊ चाहिँ खालि नयाँ नयाँ कुराहरू, खालि एक किसिमको हामीलाई त त्यतिखेर अल्टर लाग्थ्यो। अनि अर्को साथी स्टिल छ होइन, अहिले अर्को पार्टीमा छ।
विष्णु थाम्देन।
त उसले के गर्यो, उसले त्यो एउटा अभियानमा चाहिँ लाग्यो नि होइन, बौला पनि त भन्यो नि त।
विष्णु थाम्देन राम्रो।
तपाईँको पुरानो पुरानो उसको फेसबुकमा हेर्नु त त्यो टेम्पू आफै कुदा चाहिँ एकजनाले मात्रै छ, सुन्ने पनि छैन, पर पर एक तल तल के लेखेछ तल तपाईँले कमेन्ट, उसको कमेन्ट तल हेर्दै एक दुईजनाले के लेख्छन्, बौला मान्छे, किन अडियन्स पनि छैन। तर उसले छोड्दै छोडेन नि त्यो कुरा होइन। 10औँ वर्ष 12औँ वर्ष गइसकेपछि अहिले हर्क साम्पाङ, हर्क आला मन नपरेर होइन कतिवटा कुरा, तर हर्क साम्पाङ त हर्क साम्पाङ भयो नि होइन र। उसले हर्क साम्पाङले धरानलाई चिनायो, हर्क साम्पाङले होइन श्रम संस्कृतिलाई चाहिँ एउटा विश्वभरि नै उसलाई चाहिँ सम्मान गरे नि। मलाई कतिचोटि मान्छेले मन नपर्ला, तर के भयो भन्दाखेरि उसले त्यो संयमता, उसले त्यो आफ्नो दर्शन योजनालाई नि त्यसलाई एकदम लागिरह्यो। अहिले हर्क साम्पाङ जहाँ जाँदा पनि क्रेज छ नि है, जहाँ गयो भने 10-12वटा युट्युबले घेरिहाल्छ। इलाम गयो इलाममा र सबैले घेरो, काठमाडौँ गयो काठमाडौँमा सबैले घेरो होइन। उसको एउटा चाहिँ नि स्ट्याटस अब आएको आएकै गर्छ, तल हेर्नुहोस् त कति हजारले उसले हेरेको हुन्छ, कति हजारले कमेन्ट लाइक गरेको हुन्छ। कारण हामीले याद गर्नुपर्ने संयमता, धैर्यता र त्यो दर्शनमा स्थिर भएर लागिरह्यौँ भने परमेश्वरले तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा आशिष दिनुहुन्छ। हामी भाडिँदैनौँ र हामी आशिषविहीन हुँदैनौँ। आशिषविहीन कतिखेर हुन्छ भन्दाखेरि जतिखेर जो मान्छे भाडिन्छ, जतिखेर उसले पवित्रता भन्ने चिज गुमाउँछ, उनीहरूले आशिष दिनुहुन्छ। परमेश्वर त आशिष दिन तयारी हुनुहुन्छ, तर तपाईँकै कारणले। अनि यो कुरा चाहिँ हामीले एकदमै बुझ्यौँ। त्यसकारण यहाँ हामीले हितोपदेशमा हेऱ्यौँ भने दर्शन र प्रकाश, त्यो दर्शनलाई प्रकाश पार्ने होइन, त्यसलाई चाहिँ दर्शनलाई स्पष्ट बनाउने कुराहरू हामीले याद गर्नुपर्छ। हरेक युवकहरूले दर्शन देख्नुपर्छ। तपाईँको व्यक्तिगत जीवनको लागि, तपाईँको सेवाकाईको लागि, तपाईँको परिवारको लागि, अनि तपाईँहरू मण्डलीमा हुनुहुन्छ, मण्डलीको लागि। आउनुहोस्।